ल त्यहाँ तपाईँहरूले ऊ नगरिदिनु न, यहाँ भिड नगरिदिनु न, यहाँ भिड नगरिदिनु। हजुर हजुर छिर्ने हो, ल भिड नगरिदिनु त्यहाँ।
यहाँ को हुनुहुन्छ पसलेज्यू? यहाँको को हुनुहुन्छ भाइ? तपाईँ आउनुहोस् त, आउनुहोस्। यो अरू गरेर बस्दा पनि अहिले हातमा चाहिँ उठ्ने कसो हो? अब यो के अरे नगर्नु।
ए
फ्रुटको बोतल खान्छ, फ्रुटी खान्छ, यहाँ फाल्छ, यो होइन नि। हामी एक्लैले सफा गरेर पनि हुँदैन, किनभने सारा नेपालीले सफा गर्नु पर्यो। गाडी चढ्ने अनि फ्रुटी खाने, फ्रुटीको बोतल यहाँ फालिदिने।
हाल्नुपर्ने हो। यो हेर्नुहोस्, यत्रो खानेपानीमा पनि यत्रो ल हेर्नु त लापरवाही।
के हो
काभ्रे जिल्लाका बनेपा जिल्लाका यहाँ खोइ बनेपा बजारका मेयर साहब कहाँ जानुभएछ? यहाँ पनि आशिका तामाङको आवश्यकता पऱ्यो यहाँ। ल हेर्नु त, ल हेर्नुहोस्।
के हो नाराजी यस्तो यो?
अब त्यही भएर त उहाँ टिभी आउनु भएको छ सचेतको लागि, सबैलाई हौसला दिनुको लागि।
भएन, धेरै फोहोर भयो। यहाँ अगाडि कतिजना हुनुहुन्थ्यो नि? यहाँ वरिपरिको पसले पुस्तक हुनुहुन्छ उहाँहरू आउनुहोस् है। हेरेर नबस्नु न, सबैजनाले कहाँ हात जोडाउनु गर्नु चिनिहाल्नु भएको छ त म को हो भनेर। अब अघि हेरेँ भन्नु। ल हेर्नु त, यहाँ यस्तो फोहोर छ, यहाँ यो चिया पानी यसरी फाल्ने भएन नि यो।
यो के हो यो फेरि?
अब यो के हो? यो
चिया बोकेर हिँड्ने जस्तो भाँडा पनि छ।
के हो थाहा भएन, यस्तो फाल्ने फोहोर। यो चाहिँ यहाँ प्लास्टिकवाला यो पाइयो है, प्लास्टिक चाहिँ गलाउनु भएन है, प्लास्टिक गलाउनु भएन।
टिपौँ नराज टिपौँ यो।
हेर्नु यहाँ खानेपानी यसरी राखेको छ। समाजको भाइ तिमी आउँदा हेर न, यहाँ आऊ, तिमी आएको यहाँ भागे
यो मान्छे मर्छन् क्यान्सर भएर, यस्तोमा मकै फल्न खानिदिनु हुँदैन क्या। त्यो पनि हो क्या। त्यो त होइन नि, लाएर गर्नु पर्छ
आउनु पर्यो, आउनु पर्यो। ल ल खै त प्रहरीज्यूहरू नमस्ते। तपाईँ ठाउँमा आएपछि तपाईँ पनि आउनु पर्यो नि सफा गर्न त, ग्लोभ्स दिनु उहाँहरूलाई पनि।
सबैको ध्यान
सबैको धेरै बगै खाएर यसरी फाल्नु भएन नि भित्रभित्र। प्रहरी भित्र यसरी भएन नि फोहोर, यो त यहीँहरूले खानु भयो होला, भित्रभित्र चाहिँ यसरी फाल्नु भएन है। होइन, उहाँ प्रहरीज्यूहरूले आफै सफा गर्नुहुन्छ, प्रहरी ग्लोभ्स दिनुहोस्, उहाँहरूलाई थाहा छ आफ्नो जिम्मेवारी, उहाँहरूले गर्नु। नमस्ते सबैजनालाई। अहिले चाहिँ हामी बनेपामा छौँ अनि बनेपामा चाहिँ हाम्रो सरसफाइ कार्यक्रमको चाहिँ जनचेतनामूलक कार्यक्रममा हामी आज यहाँ चैतको 2 गते है, 2 गते चाहिँ उपस्थित भएका छौँ। अनि यहाँ चाहिँ एकदमै बनेपा चाहिँ एकदमै तपाईँको कस्तो भने चेतनाको अभाव होइन, काठमाडौँमा जति चेतनाको विकास भएको छ त्यो चाहिँ यहाँ बनेपावासीमा देखिएन। त्यो चाहिँ तपाईँहरू उदाहरण देख्न सक्नुहुन्छ, सबै फोहोरहरू यसरी फालिरहनु भएको छ बाटोमा, यसरी हेर्नुहोस्, हेर्नुहोस् त यहाँ। अब यहाँ व्यापार बस्नु भन्छ, अब व्यापारीले यहीँ ल्याएर फालिदिनुहुन्छ। एकजना आउनु पर्यो, तपाईँ आउनु पर्यो, जो दाइ हुनुहुन्छ। हजुर हात नहलाउनु भाइ, आउनु एकछिन, हामी पनि उहाँ काठमाडौँबाट आएको भाइ। हजुर बुझेन कुरा, त्यही पनि फोहोर नफाले पनि तपाईँ हात उमालेर त गर्न सक्नुहुन्छ नि भाइ, आउनुहोस् न। अब यस्तो हुनुहुन्छ ल हेर्नुहोस्, युवा, उहाँ पनि युवा हो नि है, 22-23 वर्षको मान्छे। अब मैले फोहोर फालेँ होइन, म आउँदिनँ भनेर भन्नु। हामी उहाँ काठमाडौँबाट धुलो खाँदै यहाँ केही कार्यक्रम गरौँ, यहाँको मान्छेलाई जनचेतनामूलक कार्यक्रम, उहाँ गएर तल गएर फोहोर, तल कस्तो छ बिजोग तल तपाईँको यो जुन यो सातो बाटो, के अरे के बाटो रहेछ, सातो बाटो भन्नेमा त्यस्तो ऊ छ। आउनुहोस् भन्दा हात उमालेर गर्नु सक्नुहुन्न। अब यस्तो छ है हालत। ल हेर्नु त यहाँ अगाडि यस्तो छ क्या। अनि यो जो हुनुहुन्छ भाँडा पसल दाइ नमस्ते, ए एकछिन आइदिनु न। यहाँ हाम्रो यहाँ चाहिँ एकदमै सबैजना एउटै मनको हुँदैन, उहाँ चाहिँ ठुलो सबैजनाले ताली बजाएर चाहिँ उहाँलाई स्वागत गरौँ, रोस मार्क्स दिनुहोस् उहाँलाई। र हेर्नुहोस् न यो यसरी फाल्ने होइन नि यो, खोइ बोरा खोइ हाम्रो गाडी खोइ आइपुगेको छैन।
अलिकति आफूले पनि मना गर्नुपर्छ कि अरूलाई त।
यो चाहिँ भएन क्या, यो तरिका चाहिँ भएन होइन। अनि अब यसमा चाहिँ सबैले हातमालो गर्नुपर्छ के, फोहोर न तेरो न मेरो, फोहोरको जात हुन्छ हुन्छ भन्नुहोस् त, हुँदैन नि।
गाडीहरूलाई सोद्धाखेरि दिनको आउँदो रहेछ।
अनि हाम्रो यो जो पसले भाइ हुनुहुन्छ, तर यो फलफुल बेच्ने भाइ, अब उहाँले त्यो बेचेर तल फाल्दा हुन्छ क्या, त्यो उयो यो स्याउको त्यो जुन कभरहरू छ स्याउको यो सबै फाल्नु भएको हुन्छ। अब उहाँहरूलाई मतलब छैन नि, यस्तो कुरा त भएन नि। हामी शिक्षित एउटा वर्ग हौँ, एउटा हामी सामाजिक प्राणी हौँ, तर हामी आफ्नो ठाउँ आफै सफाइ गरौँ भनेर हिँड्नुपर्ने ठाउँमा हामी काठमाडौँबाट आउँदाखेरि अब यहाँ अब मान्छे आउनलाई चाहिँ अलिकता अट्याच डर गर्ने त त्यसो त गर्नु भएन, चेतना सबैमा हुनुपर्छ। अनि त्यो भन्न चाहन्छु है। ल ग्लोभ्स लाउनुहोस्, मास्क लाउनुहोस्। यहाँ भिडियो खिच्ने मान्छे धेरै हुनुभयो, यहाँ सफा गर्ने मान्छे भएन क्या। पसलको जो हुन्छ यो फ्यासनिस्टा भन्ने पसलको एकजना आउनुहोस्, यो स्यामसङ ग्यालेक्सी भन्नेको एकजना आउनुहोस्, यो बनेपा चार्जबाट एकजना यहाँ आइसक्नुभयो। हाम्रो यो ग्रिल उसको यो ब्याग भाइ चाहिँ आउनु भएन। एक एकजना आउनुहोस्। यो कार्यक्रम कसैको न तेरो न मेरो, कसैको होइन, यो सबैको हाम्रो साझा कार्यक्रम हो। सफा सबैलाई चाहिन्छ र बनेपामा चाहिँ धेरै त्यो चेतनाको धेरै अभाव देखियो र हाम्रो अब यो सामानहरू आउँदैछ। अब यो चाहिँ खोइ डोको, खोइ डोको चाहियो नि, डोको डोको पनि चाहियो।
रोको छ त्यहाँ, त्यहाँ छ अलिक ठाउँ।
गाडी खोइ,
सम्झे गाडी यहाँ छ।
गाडी अलिअलि लिएर आउनु न, अलि यता।
यो फोहोर उठाएर हाल्ने चाहिँ बोलाउनु भएको रहेछ भाइहरू।
उहाँलाई ग्लोभ्स दिनुभयो, ग्लोभ्स दिनुभयो तपाईँले? ग्लोभ्स लाउनु हजुर। यतापट्टि आउनु भएन है, तपाईँको फ्यासनिस्टा भन्ने आउनुहोस् त, नो भएन नि, आउनुहोस् त। अब मैले हात जोडेर नमस्ते गर्ने त भ्याउँदिनँ कि, त्यही भएर खास जोड्दै हात जोड्दै गर्ने हो।
त्यही सोध्ने थिएछ, डोको देखेन मैले।
यसो आइदिनुहोस् है, तपाईँहरूको ठाउँमा चाहिँ अब हाम्रो सरसफाइ कार्यक्रम राखेको हामी पनि गर्छौँ, हाम्रो ग्रुप पनि हुनुहुन्छ होइन, हामीले कसैबाट परिचालित होइनौँ, हामी चाहिँ स्वतन्त्र रूपमा चाहिँ तपाईँहरूको ठाउँ सफा गर्नु भनेर आएको। तपाईँको तल पनि एकदमै त्यो अहिले नालीमा पसेर नै हामी सफा सफाइ गर्दैछौँ। यो जुन आफ्नो पसलको अगाडि चाहिँ आफै सरसफाइ गर्ने यो अहिलेको यो कार्यक्रम छ, यसमा चाहिँ तपाईँहरूको पनि सहभागिता होस् भनेर।
हुन्छ,
सफा त सबैलाई चाहियो,
सफा त सबैलाई चाहिएको छ। एउटा कुरो चाहिँ के छ भने अब मेरो चाहिँ यो पसल हो, मेरो चाहिँ त्यो फोहोर थियो, मैले भरे राखेको बोकाइसकेँ। गाडी आउँदा तर यहाँ नफालिदियोस् भन्ने हाम्रो पनि चाहना हो।
त्यो त हो, तर यो फोहोर अगाडि तपाईँको आँखाको अगाडि छ नि,
र कति बेला कसले ल्याएर फाल्छ थाहै हुँदैन कि।
त्यो हो। अब हामीले एक दिन तपाईँले एक दिन सफा हामीले गरेपछि अर्को दिन तपाईँलाई भन्ने हिम्मत आउँछ नि, किन तैँले फोहोर गरेस्, हिजो मैले सफा गरेको थिएँ भन्ने त्यो तपाईँमा आउँछ नि त।
हजुर हजुर,
हो, त्यही भएर चाहिँ हामीले चाहिँ यो अभियान गर्दैछौँ है।
हुन्छ हुन्छ, हामी सहयोग गर्छौँ, के छ।
अहिले आउनुहोस् है तपाईँहरू।
हुन्छ हुन्छ।
ल के पाउँछ ल,
यो बोरा बोरा ल्याएर फाल्ने चाहिँ को पऱ्यो?
एकजना यो माइक बोकेको एकजना आइदिनु, सबै ठिक होला। ल यो अब यहाँ कस्तो भयो भने यहाँ भिडियो खिच्ने धेरै भयो क्या, यो भएपछि के हुन्छ त नि, दुईवटा फोहोर टिपेर अनि यहाँ चाहिँ हाम्रो यो बनेपा चाहिँ के भन्छ अरे, के गर्न आए, बदनाम गर्न आयो जस्तो भयो कि है, अलिक टाढा टाढा। यो भाइरल गर्न आयो कि के गर्न आयो कि त्यो गर्न आयो कि यो आएको होइन, तपाईँहरूको ठाउँ सफा गर्न आएको हो। यहाँ हाम्रो भाइहरूलाई
यहाँभित्र हालेर
यो टोटोले फालेको हो, यो माथि साइकल पसलको कोही हुन्छ भाइ, भाइ उहाँको नाम भाइ।
यो फोहोर चाहिँ यताको होइन, बाहिरतिरबाट आएको छ।
यहाँ चाहिँ एकदमै दुर्गन्धित भयो है, हेर्नु न यहाँ अगाडि पसल अगाडि त्यो भएन नि, यस्तो राम्रो सहर बनाइदिएको छ सरकारले, यो व्यवस्थित तरिकाले सफा गर्ने पसलको जिम्मा हो नि त, होइन, कसैले बिरुवाहरूको जिम्मा हो नि त त्यो त।
होइन, यो मान्छे यहाँकोले मात्रै फाल्दैछ भने यो यहाँको मान्छे बस्नु
आफ्नो ठाउँ आफै सफा गरौँ क्या, कोही आउँदैन, प्रधानमन्त्री ल्याएर गरिदिँदैन आफ्नो घरको अगाडि, आफैले टिप्ने हो। हेर्नु त यहाँ यत्रो बिरुवाहरू त्यो यो राखेको रहेछ, बिरुवै छैन यहाँ।
गाडी आउँछ।
यहाँ बिरुवा भए भए कति राम्रो देखिन्थ्यो नि हरियाली।
ल भएन है, भएन यसरी यो अब यो आउँदिन, यो
दर्शक यति बेला हामी यो बनेपाको सार्दो बाटोमा छौँ र तपाईँले देखिराख्नु भएको छ भाइरल अभियन्ता आशिका तामाङ, मुना निरौला लगायत दीपक विशीको टोली यति बेला सामाजिक अभियन्ताहरू बनेपा सफा गर्नको लागि यो बोराका बोरा फोहोरहरू उठाउनको लागि आइसक्नु भएको छ र यहाँका स्थानीयहरूलाई, यहाँका व्यापारीहरूलाई चाहिँ उहाँहरूले सम्झाइ बुझाइ गरेर हात जोडेर यो फोहोरहरू सङ्कलन गर्ने काम गरिराख्नु भएको छ। यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ र स्वतःस्फूर्त रूपमा यहाँका व्यापारी साथीहरू, यहाँका व्यवसायी साथीहरू, यहाँको जनताहरू पनि सडकमा आउनुभएको छ। यो फोहोर यत्रो ठुलो गाडी लिएर आउनुभएको छ, गाडीमा हाल्दै हुनुहुन्छ उहाँहरूले, देख्न सक्नुहुन्छ। यो
मान्छे भयो नि
नहुने हुनु भएन है। धेरैजना मोबाइल चलाएको देखेँ पछाडिहरू, तर आउनु भएन, समय छैन उहाँहरूलाई आउनलाई, यो भएन है। यहाँको पसलको यहाँ कहाँ तपाईँ हो? ससुरा गरिरहेको दिनु भएको थियो, यहाँ ससुरा गरिरहेको दिनु भएको छ मैले देख्नु भएन? देख्नुभयो? अनि किन नआउनु भएको त? आउनु पऱ्यो नि तपाईँले। कहाँ मान्छे छ यहाँ? को आएछ अहिले? यही सफा गर्नु तल ए यो अहिले होइन, अहिले गर्नुहोस्, अर्को दिन आउँदैन। यहाँ टिप्नुहोस् त, तपाईँको उयो हेर्नु त, स्याउको योहरू डालोहरू हो,
मेरो सबै उहीँ राखेको छ क्या।
यो टिपी हाल्नु न, टिपी हाल्नु, त्यो टिपेर सफा गरेर हाल्नु, पछि कुरै नगर्नु।
उहाँसम्म उडेर गइराख्ने टिपेर मर्छ त। कहाँबाट मान्छे सफा गरिरहेको छ?
यो सब टिपेर चाहिँ राख्नु,
यहाँ टिप्नु न, यहाँ एउटा राख्नुहोस्, उसको कार्टुनको बक्सा राख्नुहोस् न तपाईँको। ऊ हेर्नु न यहाँ यसो सफा यसो फाल्ने होइन नि यो, कुहिएर ऊ
एउटा प्लास्टिकमा उसमा राख्नु झोलामा डस्टबिनमा
यहाँबाट फुतो फुतो फाल्ने होइन नि, उता फाल्नु हुँदैन क्या, बुझ्नु हो? अरूले आएर गऱ्यो भने म गरिदिउँ भनेर सोध्न आउने हो नि त, त्यो हो नि त मान्छेको चाहिँ नेचर। ल यहाँ पनि यस्तो ऊ हुँदैछ, यहाँ चाहिँ अब हाम्रो यहाँ सरसफाइ हुँदैछ। यहाँ यो भित्र झार भित्र पनि यहाँ को हुन्छ पसलेज्यू? यहाँको को हुनुहुन्छ भाइ? तपाईँ आउनुहोस् त, आउनुहोस्। यो अरू गरेर बस्दा पनि अहिले हातमा त उठ्ने कस्तो हो? अब यहाँ के अरे रुखुस गरे नबोल्नु भने रुखुस गरे नबोलिकन हुने नहुने दोष न उहाँलाई।
ए बिरुवा रोपेर
पन्जा दिँदा हुन्छ,
तपाईँको यो सुन्नु न, यो
पन्जा
यो लाउनु
स्याउको
हरेक बोरामा हालेर राख्नु, बोरामा सजिलो हुन्छ है त।
बोरामा हालेर राख्नु क्या, त्यो स्याउको त्यो खोल्छ नि, स्याउको लुगा जहाँ पायो त्यसरी फाल्ने होइन नि त्यो।
भाइ तपाईँको पसल अगाडि रहेछ, पानी पनि हालिदिने गर्नु के बिरुवालाई कहिले काहीँ।
ल
किन यस्तो नुकनुक भाइ?
यो आगो
आगो बाल्नु हुँदैन, प्लास्टिक जलाउनु हुँदैन। फोहोर लिने गाडी आउँछ त, आएन भने नगरपालिकालाई फोन गर्ने। फोहोर जलाउने होइन नि, प्लास्टिक जलायो भने झन् आफूलाई असर गर्छ है भाइ। यहाँ अगाडि यो प्रहरी रहेछ, यहाँ पनि फोहोर छ, यहाँ पनि यस्तै। अब यहाँ चाहिँ कसले सफा गर्ने? फोहोरको बोको यहाँ यसरी भित्रभित्र कोर्चा राखेको यो त भएन नि त, यो प्रहरीज्यूहरूले भन्न सक्नुहुन्छ नि फोहोरको भनेर। ल यहाँ आउनु न, यहाँको पसल अगाडि को हुनुहुन्छ? यो एनजिओको भन्ने तपाईँ हो? तपाईँ हो? पसल आउनु तपाईँ दुईजना तपाईँ हो? यो छ नि, यिनीहरू मिलाउनुहोस् त। उहाँलाई रोक्नु किन तपाईँको पसल अगाडि भयो, तपाईँले फोहोर नगर्नु होइन, मलाई थाहा छ, तर पनि कस्तो भने यो आफ्नो पसल अगाडि भएपछि
लाएर यस्तो अगाडि गर्ने
ल यहाँ भित्र चाहिँ एकदम ठुलो छ है यो प्रहरी बिच। अब उहाँ चाहिँ भन्नुपर्ने हो, हेर्नु यस्तो भित्रभित्र कोर्चा राख्ने होइन नि फोहोर।
यो खानेपानीको ट्याङ्की भएको ठाउँमा यस्तो फोहोर छ, खानेपानीको ट्याङ्की छ यहाँ।
खै कहाँ? ल यो भएन, यो भएन, यो
होइन नि, तर जो पनि आउँछ यहाँ फालिदिन्छ के। जस्तै यो त मान्छे वेटिङ गर्ने ठाउँ हो नि त, तर के छ भने यहाँ मान्छे वेट गर्ने होइन, यहाँनिर चाहिँ खाएको बोतल वेट गर्ने ठाउँ भयो के।
बनेपाको जस्तो यो मान्छे वेट गर्ने ठाउँ नभइकन तपाईँको चाहिँ यहाँनिर डस्टबिन भयो। यहाँ पहिलेको मेयर साहब हुनुहुन्थ्यो, उहाँले चाहिँ ल्याएर आएको हो नि यो। तर यहाँ डस्टबिन भयो के, जुनै पनि आउँछ यहाँ डस्टबिन। अब फ्रुटको बोतल खान्छ, फ्रुटी खान्छ, यहाँ फाल्छ। यो होइन नि, हामी एक्लैले सफा गरेर पनि हुँदैन, किनभने सारा नेपालीले सफा गर्नु पर्यो। गाडी चढ्ने अनि फ्रुटी खाने, फ्रुटीको बोतल यहाँ फालिदिने, मेन कुरो त्यो हो के। यो मान्छे प्रतीक्षालय नभइकन फोहोर फाल्ने ठाउँ भइरहेको छ यहाँनिर, कसैको पनि आँखा गएको छैन कि। त्यो तपाईँहरू आउने जति पनि यहाँ आशिका तामाङजीहरू आउनुभएको छ, उहाँले हेर्नु पर्यो। यहाँ त बोल्ने मान्छे पनि छैन, हामी एकछिन बोलेर के गर्ने होइन?
सबैको कर्तव्य हो, सबै सफा राख्नुपर्छ, सफा हुनुपर्छ भन्ने हो नि।
हो, तर मेन कुरो भनेको यसो सर हेर्नु न तपाईँ, अन्त नभइकन सबैभन्दा फोहोर यही छ के, मान्छे बस्ने ठाउँमै छ, मान्छे बस्ने ठाउँ नभइकन फोहोर फाल्ने ठाउँ भइरहेको छ यो।
सबैले सिक्नु, संस्कार सिक्नु पर्यो क्या।
सबै आउँछ नि।
हेर्दाखेरि अब यो काम धेनुले फाले जस्तो, यो चाहिँ मोबाइल पसलले फाले जस्तो भयो नि यहाँ।
तपाईँले फर्काउनु पऱ्यो यहाँ, तपाईँको अगाडि भनेपछि
भिडियो आइपुगेको छैन, भिडियो आइपुगेको छैन। हेल्प गर्नु पर्यो, हेल्प गर्नु पर्यो।
बजार पनि सफा सुन्दर नेपाल हुन्छ हेर्नु। अनि
बुम जोडिन्छ क्या है? बुम जोड्नु पर्ला।
हिजो अस्ति माइकिङ गर्ने काम गरेर रहन्छ क्या रहेछ, रहन्छ। गरेर मान्छेहरू त यार कम्तीमा टोलका मान्छेहरू कस्तो भिड।
हेर्नुहोस् न, के तरिका भएन नि। हेर्नु नि, फोहोर ल्याएर फालेको छ, कस्मेटिकको यो बोका सोका ल्याएर फालेको छ। आउनु पर्यो नि, एउटै के हो नि, टोल त एउटै हो नि, सफा सबैले चाहिएको छ।
ल उहाँहरू आउन मान्नु भएन, हामी आफै सफा गर्छौँ है। अब चाहिँ तपाईँहरू आफै गर्नु होला, आज चाहिँ हामी गर्दैछौँ है।
होइन, किन नआउनु? आउनुहुन्छ नि, आउनु किन नआउनु?
आउनुपर्छ, आउनु नआएर हुन्छ।
आउनुहुन्न अरे, हामी गर्दैनौँ न त, हामी गरेर साना हुँदैन। ल खै ल्याउनु त, उहाँहरू आउनुहुन्न भने हामी गर्छौँ। खोइ बोरा ल्याउनु,
यो भएन, एकदमै फोहोर भनेको एकदमै दुख्ने बनाउने, यो भएन, यो तरिका भएन।
बोरा ल्याउनु त, बोरा
यहीँ कसमेटिक व्यापार गरिरहनु भएको छ, को चाहिँ हो?
बोरा खोइ बोरा
नेपाली के हो
गाडी बोलाउन न गाडी।
सबैजना शिक्षित हुनुहुन्छ, फोहोर गर्नु हुँदैन भनेको को छ त? अनुहारको फेसियल सेरम यस्तो धेरै फेसियल सेरम बेचिराख्नु भएको उहाँले। बहिनी आउनुहोस् न तपाईँ। कस्तो फोहोर आफ्नो आफूले फोहोर गरेको, आफूले दिशा गरेको आफूले धुन लाज लाज मान्ने हो र भने। अब हाम्रो देशमा किन चेतनाको स्तर बढ्दैन भने युवाहरूमा भन्दा चाहिँ आफूले गरेको गल्ती आफूले स्वीकार गर्दैन क्या। That is big mistake.
गाडी खोइ गाडी हाम्रो नगरपालिकाले
गाडी होइन,
पुरा सर खोलापट्टि जाउँ अब, खोलापट्टि
गाडी धेरै छ।
आउनु खोलापट्टि जाउँ। कहाँ भयो?
आफ्नो पसल अगाडि आफै सफा गरिदिनु होला है।
साइडमा लगेर राख्थ्यौँ।
हुन्छ नि। हामी चाहिँ अब सानो बाटोको जुन नाला छ, नालापट्टि जाँदैछौँ, त्यहाँ एकदम भयङ्कर दुर्गन्धित अवस्थामा छ। र जो जसलाई चाहिँ हाम्रो यो स्वच्छ अभियानमा चाहिँ जोडिन चाहनुहुन्छ, तपाईँहरू चाहिँ सर चाहिँ आउन सक्नुहुन्छ, सबैजनालाई welcome छ भनेर भन्न चाहन्छु। Thank.